बिचरा कान्छी कति अभागी रहेछन्, कति दुःख पाउने होलिन्। अझैसम्म जीवन मरेर पनि बाँचिरहेकी छिन्, हरेक कष्ट सहिरहेकी छिन्। जब श्रीमानको अत्तो पत्तो अहिलेसम्म छैन, उनी मरेका छन् या जिउँदैछन्, उनको मनले भन्छ अझैसम्म मेरा श्रीमान सागर जिउँदैछन्, कहीँ बसेका छन्, मलाई छोडेर कहीँ पनि जान सक्नुहुन्न मेरो श्रीमान भनेर कान्छीले भनिरहेकी छिन्। जब कान्छी माइतमा गइरहेकी थिइन्, त्यहाँ उनकी जेठी छोरीले जब उनलाई सेतो कपडामा देख्छिन्, सेतो पहिरनमा देख्छिन्, त्यहाँ उनकी छोरीले बुवा बुवा भन्दै बुवा कहाँ हुनुहुन्छ, किन यस्तो कपडा लाउनु भएको भनेर त्यहाँ जब देखिरहेकी थिइन् र छोरी एक्कासी बेहोस भएर डल्छिन्। त्यहाँ कान्छीले त्यो सपना देखेकी छिन्। त्यो सपना देखिसकेपछि उनी झल्यास बिउजिन्छन् र त्यहाँ उनले भन्छन्, म कहीँ कतै जाँदैन, म यहीँ घरमा बस्छु भनेर उनका आमा बुवा दाईसँग विनय अनुनय गर्छिन् उनले। तर उनीहरूले सुन्दैनन् त्यो कुरा। जसरी भए पनि तिमीलाई माइतमा लैजानुपर्छ, हामीसँग तिमी भयो भने मात्र तिमी केही सान्त्वना पाउँछौ छोरी भनेर त्यहाँबाट बुवा आमा र दाईले त्यहाँबाट लैजाने कोसिस गर्छन्। जब कान्छीले म जाँदैन माइतमा, म यहीँ ठिक छु, मेरो श्रीमान जबसम्म भेटिनुहुन्न मैले तबसम्म नखोजिकन म जाँदैन भनेर भन्दै गर्दा त्यहाँनिर उनका बुवाले र आमाले केही झुट कुरा गर्छन्। तिमी हिँड, ज्वाइँ हुँ आउनुहुन्छ गाउँमा भनेर केही झुट कुरा भन्छन् र कान्छी केही खुसी भए जस्तो गर्छिन्। मेरो उहाँ आउनुहुन्छ भने म जहाँ पनि जान्छु त्यहाँ जान्छु भनेर उनी जानेको निर्णय गर्छिन्। दर्शकबिन, माइतमा जाने निर्णय गर्छिन्। त्यहाँ कान्छीका बुवाले भन्छन्, छोरी तिमीले नुहाउनु पर्छ, तिमीले चाहिँ सफा भएर जानुपर्छ भनेर भनेका हुन्छन्। किनभने कान्छीले सिन्दुर लगाएकी हुन्छन्। सेतो कपडामा सिन्दुर लगाएको देख्दा हामीलाई गाउँलेले के भन्लान् भनेर त्यहाँ दाजु आमा र बुवाले कुरा गरिरहेका हुन्छन्। त दर्शकबिन, आखिर कहिलेसम्म हो त दुःख पाउने कान्छीले? कान्छीका देवर सन्तोषलाई भने उनकी कान्छी सौतेनी आमा सानीमाले बुवाको बारेमा कुरा गर्न खोज्छिन्, तर बुवा मेरो लागि केही गर्न सक्नु भएन, बुवा यस्तो दाईको यस्तो अवस्था हुँदा पनि आउन सक्नु भएन भनेर भनिरहेका छन्। मलाई बुवा चाहिँदैन अब भनेर सन्तोषले भनिरहेको अवस्था छ। तर उनले सम्झाउने कोसिस गरिरहेकी छिन्, तर उनले सम्झिन कोसिस पनि गर्दैनन्, मलाई चाहिँदैन भनेका छन्। दुःखद कुरा त दर्शकबिन, अब त्यहाँ घरबेटीले बोलाएकी छिन् सन्तोषकी आमालाई, अनि त्यहाँ भनेकी छन्, तपाईँहरूको अब कमाउने कोही छैन, तपाईँहरू सबै यहीँ बस्नु भएको छ, कसरी भाडा तिर्नुहुन्छ, अब तपाईँहरूले घर खाली गरिदिनुहोस्, मेरो अरू आउनुहुन्छ र पैसा दिनुहुन्छ, मलाई गर्जो टार्न पनि ठिक हुन्छ भनेर घरबेटीकी बहिनीले भनिराख्दा दर्शकबिन यहाँ अत्यन्त दुःख लागेको छ। किनभने यस्तो अवस्थामा सहयोगको साटो यहाँ असहयोग भएको छ, घरबाट निकाल्ने कोसिस भएको छ। यस्तो किन हुन्छ त? जहाँ जो दुखी छ त्यसैलाई अझै दुखी बनाउने कोसिस गरिन्छ दर्शकबिन। त्यत्तिकै क्रममा दर्शकबिन अब कान्छीहरू घर आउने लाग्दा माइततर्फ आउने लाग्छन् र आमा बुवा र दाइले घर लिएर आउँदै गर्छन्। यता ठुलेकी श्रीमतीले अब गर्नु के के गर्ने हुन्, उता देवरको गर्लफ्रेन्डलाई पनि भड्काइरहेकी छिन्, आफ्नी आमा र घर यस्तो खराब हो भनेर भड्काइरहेकी छिन् दर्शकबिन। के अब उनले कान्छी आइसकेपछि के के गर्ने हुन् भन्ने कुरो अझै अस्पष्ट छ दर्शकबिन। उनी यतिसम्म खराब नियतमा छिन्, त्यो अत्यन्त दुःख लाग्दो छ। किनभने उनले जहिले पनि कान्छीलाई नराम्रो देखाइरहेकी छिन्। हुन त कान्छीको भाग्य पनि त्यस्तै, दुईटा श्रीमान मरिसकेका छन्, बिचरा दुईटा छोरीहरूको अब के होला। तर यहाँ लुकेको विषय भने अब सागर अझैसम्म भेटिएको छैनन्, न त सास न त लास केही भेटिएको छैन र विश्वास गर्ने ठाउँ पनि छैन। हो दर्शकबिन, अब उनीहरू घर आउँदै गर्दा बिचमा धेरै कुराकानी आउँदै गर्छन्, तर जब घरको माइतको गेटमा आइपुग्छिन्, झालमा आइपुग्छिन् कान्छी, तब त्यहाँ उनले सम्झिन्छिन् सागरसँग बिहे भएको कुरा। सागरसँग बिहे भएको झलझली उनको आँखामा आइरहन्छ। त्यो सिन्दुर हालेको कुरो, त्यहाँ उनलाई गलामा माला पहिराइदिएको कुरो दर्शकबिन। हो, यो सम्झिँदा कान्छी फेरि मरेकी छन्, फेरि उनी बेहोस भएकी छन्। हो दर्शकबिन, नहुन् पनि कसरी, त्यति चोखो माया गर्ने श्रीमान अहिलेसम्म बेपत्ता छन्, कसको मन पो शान्त हुन्छ र दर्शकबिन।
एउटा विधवा नारी भएर बाँच्नुको पीडा कस्तो हुन्छ, त्यो पनि अत्यन्तै जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुने हो दर्शकवृन्द। कान्छी जब त्यो सम्झिन्छन् झलझली, त्यहाँ उनी बेहोस भएकी छिन् दर्शकवृन्द। अब त्यहाँ छोरी पनि गएकी छिन्, घरको झालैमा लडेकी छिन्, भाइ पनि छन् र चण्डालिनी भाउजू पनि छन्। अब के होला त, उनी बेहोसमा आउँछिन् या के होला? नाडी समातेका छन् बुवाले, नाडी पनि केही कमजोर भए जस्तो देखिएको छ दर्शकवृन्द। कान्छीले कतिसम्म दुःख पाउलिन् त? अब सागर कहिले नआउने होलान् त? के होला अब? अर्को एपिसोड कस्तो आउला दर्शकवृन्द, यो भने अत्यन्तै सोच्न लायक र अत्यन्त दुःख लाग्दो छ। हुन त यो कुनै एउटा नारीको विषयवस्तुमा केन्द्रित बनाएर बनाइएको हो, तर पनि अत्यन्तै मन छुने। यो कान्छी सिरियल हेर्दा मन नरुने को नै होला र दर्शकवृन्द? अब कस्तो आउला? कान्छीले अब यहाँभन्दा दुःख पाउनु हुँदैन, सागर पनि छिट्टै आउनुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव दिन नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एक लाइक गर्न नभुल्नुहोला भन्दै यो फुल भिडियो हेर्नको लागि कान्छी अफिसियल युट्युब च्यानलमा गई हेर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते, जय नेपाल।